निजामती विधेयकमा छलछाम हुनुभन्दा पहिल्यै मैले उज्यालोअनलाइन.कममा एउटा व्यङ्ग्य लेखेको थिएँ। अब सुनौ एआईले बनाएको त्यो व्यङ्ग्यको पोडकास्ट।
स्वागत छ। आज हामी मिलन तिमिल्सिनाको एउटा रमाइलो व्यङ्ग्य लेख उज्यालो अनलाइनमा आएको, त्यसमा अलिकति कुरा गरौँ है त।
त्यो कुलिङ भत्ता, कुलिङ पानी, चियाको पैसा लेखेर जानेवाला होइन? निकै चर्चामा थियो क्यारे।
हो, त्यही नै। यो लेखले चाहिँ अवकाश पाएका उच्च सरकारी कर्मचारीहरूको कुरा गर्छ।
खासमा त्यो कुलिङ पिरियडको प्रस्तावबारे उनीहरूको काल्पनिक प्रतिक्रिया जस्तो होइन त?
एकदम। कुलिङ पिरियड मतलब रिटायर भएपछि केही समय निजी क्षेत्रमा काम गर्न नपाउने नियम। यो व्यङ्ग्यले हाम्रो कर्मचारी तन्त्रबारे के भन्न खोज्या होला, अलि गहिरेर हेरौँ न त।
हुन्छ हुन्छ।
सुरुमै लेखमा एउटा डायलग छ नि, अरे यार यो कुलिङ पिरियड के हो, हामी अहिले नै यति कुल छौँ कि एयर कन्डिसनर चाहिँदैन।
हो नि, यहीबाटै सुरु हुन्छ व्यङ्ग्यको चोट। एकातिर नियमले कुल डाउन भन्छ, अर्कोतिर उनीहरू हामी त अति कुल भन्दैछन्।
खै यो कुल हुनुको मतलब के होला उनीहरूको विचारमा?
सायद निष्क्रियता वा काम नगर्ने बानीलाई नै कुल भनेर सामान्यीकरण गर्न खोजेको हो कि?
हुन सक्छ। लेखमा उनीहरू भन्छन् नि, यो कुलिङ पिरियड त सरासर अन्याय भयो रे।
भन्छन्, सारा जीवन देशको सेवा गर्यौं, अब 2 वर्ष घर बस्नुपर्ने रे।
अनि अनुभव, ज्ञान, सम्पर्क सब खेर जाने भयो भन्ने चिन्ता पनि छ उनीहरूलाई।
हो, तर यहीँनिर छ व्यङ्ग्यको मार। एकातिर अनुभव खेर जाने चिन्ता, अर्कोतिर फाइल हेर्दा बरफ जम्ने गरी कुल छौँ भन्ने दाबी।
त्यो त विरोधाभास भयो नि।
हो नि, यसले त्यो सेवा अवधिमा कति सक्रिय थिए भन्ने प्रश्न पनि उठाउँछ। अनि मतलब त्यो पदमा हुँदा बनाएको सम्बन्ध रिटायरमेन्टपछि व्यक्तिगत फाइदाको लागि प्रयोग हुन्छ कि भन्ने डर, जसलाई स्वार्थको द्वन्द्व भनिन्छ।
Conflict of interest.
हो, त्यो कुरालाई पनि त यसले छोएको छ नि हैन? कुलिङ पिरियड ल्याउनुको एउटा कारण त त्यही पनि हो।
अनि अर्कोतिर आर्थिक चिन्ता पनि छ उनीहरूलाई, पेन्सनले मात्रै पुग्छ र भन्छन्।
तर लगत्तै के आउँछ?
लगत्तै आउँछ उनीहरूको इमानदारिताको बयान। 30-40 वर्षमा जम्मा 2टा घर, 3वटा कार अनि 5-7 करोड ब्याङ्क ब्यालेन्स।
हो, यही हो व्यङ्ग्यको मुटु। पेन्सनले पुग्दैन भन्ने गुनासो एकातिर, अनि अर्कोतिर यो जम्मा सम्पत्ति।
यसले त प्रष्टै त्यो सार्वजनिक पदमा बसेका व्यक्तिको जीवनशैली र आम्दानीको स्रोतबारे जुन एउटा आम प्रश्न छ नि,
हो, त्यसलाई नै कोट्याएको छ, सिधै आरोप नलगाइकन, तर पाठकलाई सोच्न बाध्य बनाउने किसिमले।
यो 2 घर, 3 कार, 5-7 करोड चाहिँ अलिकति अतिशयोक्ति जस्तो पनि लाग्छ, तर यसले भन्न खोजेको संकेत त प्रष्टै छ होइन र?
व्यङ्ग्यमा अतिशयोक्ति त हुन्छ नै, तर यसले त्यो वर्गप्रतिको एउटा सार्वजनिक बुझाइ वा आशंकालाई नै समातेको हुन सक्छ, अनि यस्तो नियम किन चाहियो भन्ने कुरालाई बल दिन्छ।
अनि उनीहरूको समाधान त झन गजबका छन् नि, कि त अभियान चलाउने रे, त्यो पनि क्यामेराबाट मुख छोपेर।
हो त नि, त्यो भएन भने अझ अर्को माग छ, पिरियड भत्ता।
महिलाले महिनावारीमा सुविधा पाए जस्तै रे, कस्तो तर्क।
यो त पुरै असङ्गत भयोले। यसले देखाउँछ कि उनीहरूको चासो नीति नियम भन्दा पनि आफ्नो सुविधा नगुमोस् भन्नेमा छ।
त्यो पिरियड भत्ताको मालले त कुरै अन्त मोड्यो नि।
हो नि, सायद गम्भीर बहसमा कसरी बेतुका तर्कहरू घुस्छन् भन्नेमा पनि व्यङ्ग्य हो कि। अनि अर्को समाधान के रे?
केही नभए कुलिङ पानीले नुहाइदिने रे, चिसो पानीले।
खै के भन्नु, यी सबले उनीहरूको तर्क कति खोक्रो छ भन्ने देखाउँछ।
अनि लेखको अन्त्यमा त्यो चिया पसलको घटना,
त्यो त झन् निचोड नै हो, चिया खाएर पैसा नतिरी हिँड्ने।
अनि भन्ने रे कुलिङ पिरियडको भत्ता आयो भने दिउँला।
यसले त उनीहरूको त्यो गैरजिम्मेवारपन, जवाफदेहिताप्रति पुरै बेवास्ता अनि अलिकति दम्भ पनि देखाउँछ नि हैन?
हो त नि, सार्वजनिक स्रोत होस् वा सामान्य सामाजिक व्यवहार, त्यसमा पनि उन्मुक्ति खोज्ने जस्तो।
एकदम। समग्रमा भन्दा यो लेखले कर्मचारी तन्त्रभित्र हुन सक्ने विकृति, जवाबदेहिताको अभाव अनि त्यो स्वार्थ केन्द्रित सोचलाई निकै चलाखीपूर्ण ढङ्गले हास्यरस प्रयोग गरेर देखाएको छ।
त्यसो भए यो लेखले कुलिङ पिरियड जस्तो अलि गम्भीर विषयलाई यी अवकाशप्राप्त पात्रहरूको काल्पनिक, अलि स्वार्थी अनि हाँसो उठ्दो प्रतिक्रिया मार्फत प्रस्तुत गर्यो।
हो, आफूलाई अति कुल ठान्नेदेखि लिएर त्यो अस्वाभाविक सम्पत्ति देखाउने अनि पिरियड भत्ता जस्तो माग राख्ने अनि लास्टमा चियाको पैसा पनि नतिर्नेसम्म।
अब यहाँ एउटा प्रश्न सोच्न मन लाग्यो।
भन्नुहोस् न।
यस्तो व्यङ्ग्यात्मक लेखहरूले सार्वजनिक बहसमा कस्तो भूमिका खेल्छ होला? खालि हँसाउने मात्र हो कि?
खै, त्यो महत्त्वपूर्ण प्रश्न हो। मेरो विचारमा त यसले हँसाउँछ मात्र होइन, गम्भीर विषयलाई अलि सरल तर चोटिलो तरिकाले प्रस्तुत गरेर सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ।
शक्ति र प्रणालीमाथि प्रश्न उठाउन मान्छेलाई सजिलो बनाउँछ कि?
हो, सायद त्यही हो। यसले प्रत्यक्ष आलोचनाभन्दा फरक ढङ्गले तर गहिरो प्रभाव पार्न सक्छ। कुलिङ पिरियड जस्तो नीतिको आवश्यकता र औचित्यबारेको बहसमा यस्ता व्यङ्ग्यले कस्तो असर पार्ला, यो विचार गर्नुपर्ने कुरा हो।
पक्कै पनि। यो एउटा विचारणीय प्रश्न छोडेर आजको लागि बिटमारो होला।
हुन्छ।